यो हामीले भर्खरै देखेको रासायनिक प्रतिक्रिया हो र अब यो क्षार तयार भयो भएन भन्ने कुरा जाँच्नको लागि हामीसँग इन्डिकेटरहरू छ र यो युनिभर्सल इन्डिकेटर हो। यसलाई यदि डुबाउँदाखेरि निलो रङमा परिवर्तन भयो भने हामीले बनाएको म्याग्नेसियम अक्साइड, म्याग्नेसियम हाइड्रोअक्साइड बनेछ भन्ने थाहा हुन्छ। हामीले यो देखिरहेका छौँ, यसको रङमा परिवर्तन भएको छ र यो एउटा म्याग्नेसियम हाइड्रोअक्साइडमा परिवर्तन भएको छ। त्यस्तै गरी रातो लिटमसलाई अघि हामीले निलो लिटमसको प्रयोग गरेका थियौँ, त्यसै गरी रातो लिटमसलाई यसमा डुबायो भने यसको रङ परिवर्तन हुन्छ। धेरै निलो जस्तो त छैन, थोरै निलो जस्तो छ, तर हामी देख्न सक्छौँ यो यसमा चेन्ज आएको छ। र पानीमा मिसाउँदा के भयो त भाइ बहिनीहरू? पानीमा मिसाउँदा यसलाई हामीले पानीमा मिसाएको हो, म्याग्नेसियम अक्साइड प्लस पानी arrow magnesium hydroxide, magnesium hydroxide, magnesium oxide MgO पानी H2O arrow MgOH को होल ट्वाइस। यसरी हामी यो ब्यालेन्स पनि छ देख्न सक्छौँ। समग्रमा यो प्रयोग हेरिसकेपछि हामी के भन्न सक्छौँ भने भाइ बहिनीहरू, हामीले धातुको अक्साइड भनेको क्षार हो भनेर भन्न सकिन्छ र जसले पानीमा घुल्छ, जुन क्षार पानीमा घुल्दछ त्यसलाई अल्कली भनिन्छ र जुन क्षार पानीमा घुल्दैन त्यसलाई अल्कली भनिँदैन। अर्थात् पानीमा घुलनशील क्षारलाई अल्कली भनिन्छ। र हामीले यहाँ देखेका छौँ म्याग्नेसियम अक्साइड म्याग्नेसियम हाइड्रोअक्साइडमा परिवर्तन भयो पानीमा घुलेर। यसबाट के कुरा थाहा भयो भने म्याग्नेसियम हाइड्रोअक्साइड अल्कली हो। अब फेरि अर्को यो परीक्षण गर्नु पर्यो क्षारको। हामीले अघि गरे झैँ फेनोप्थेलिनलाई यो बिकरमा राखेँ मैले। त्यस्तै यो मिथाइल अरेन्जलाई यतापट्टिको बिकरमा राखेँ। यहाँ चाहिँ मैले यो टेस्ट ट्युबलाई चलाइनँ किनभनेदेखि यो कलर चेन्ज भएको देखाउनु पर्ने हुन्छ भाइ बहिनीहरूलाई। अब यसलाई मैले यसमा थोरै राखिदिएँ। हामीले के देख्यौँ भने यो मिथाइल अरेन्ज यो फेनोप्थेलिन राख्दाखेरि यसको रङमा परिवर्तन आएको हामीले देखिरहेका छौँ र यसको रङ गुलाबी रङमा परिवर्तन भएको छ। हामीले यहाँ देख्छौँ। यसरी मैले ढल्काएको भाइ बहिनीहरूलाई यो कलर देख्न सजिलो होस् भनेर यसमा। र त्यस्तै गरी मिथाइल अरेन्जमा क्षार राख्दा यसको पनि अलिकति चेन्ज आएको छ। अब मिथाइल अरेन्ज पनि चेन्ज भएको छ, यसको रङ आफै हामी छुट्याउन सक्छौँ। यो मिथाइल अरेन्ज यसमा चाहिँ क्षार राखिसकेपछिको यो अवस्था। यसरी इन्डिकेटरको प्रयोग माध्यमबाट इन्डिकेटरको प्रयोग गरेर हामीले क्षारलाई पनि छुट्याउन सक्छौँ र क्षारमा जस्तो हामीले अघि हेरिसकेका छौँ, रातो लिटमसलाई क्षारले निलोमा परिवर्तन गर्दछ। त्यस्तै गरी मिथाइल अरेन्जलाई पहेँलोमा परिवर्तन गर्दछ र फेनोप्थेलिनलाई गुलाफी रङमा परिवर्तन गर्दछ। र अब यहाँ युनिभर्सल इन्डिकेटर पनि मेरो हातमा छ। युनिभर्सल इन्डिकेटर, यहाँ युनिभर्सल इन्डिकेटरमा स्केलहरू पनि छन्, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ 1 2 3 4 गरेर 7 सम्म गरिएको छ। यो 7 भनेको तटस्थ हो र 1 2 3 4 लेखेको चाहिँ यो अम्लीयपना बढ्दै गएको अवस्था हो। र यसलाई मैले फेरि के गरेँ भन्दाखेरि यो क्षारमा एकपल्ट राखेँ। भाइ बहिनीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यसमा यसको रङमा परिवर्तन गरेको छ र यो अत्यन्तै कडा क्षार हो। बैजनी भन्दा पनि यो अर्कै रङको आएको छ हैन, ब्ल्याकिस, यो कालो कालो जस्तो देखिएको छ र बैजनी रङ एकदमै कडा बैजनी रङमा देखाउँछ कडा क्षारहरूले।
यो कडा क्षार अन्तर्गत नै पर्यो। यस प्रयोगबाट हामीले के थाहा पायौँ भने क्षारलाई कसरी परीक्षण गर्न सकिँदो रहेछ, कसरी चिन्न सकिँदो रहेछ विभिन्न किसिमको इन्डिकेटरहरूको प्रयोग गरेर भन्ने कुरा हामीले थाहा पायौँ। र म्याग्नेसियम मात्रै होइन भाइ बहिनीहरू, म्याग्नेसियम मात्रै होइन, यसमा कपरको अक्साइड अथवा सोडियम अक्साइड अथवा एल्युमिनियम अक्साइड, धातुका अक्साइडहरू जुनसुकैबाट पनि हामी क्षार प्राप्त गर्न सक्छौँ यदि त्यो धातुको अक्साइड अथवा धातुले रासायनिक प्रतिक्रिया गरेर अक्सिजनसँग रासायनिक प्रतिक्रिया गरेर अक्साइड बनाउँछ भने। अर्को छ अल्काली। अल्कलीको बारेमा अघि पनि हामीले सानो चर्चा गरेका थियौँ। पानीमा घुलनशील क्षारलाई अल्काली भनिन्छ भनेर हामीले चर्चा गरिसक्यौँ। र यसरी पानीमा जुन क्षार घुलनशील हुन्छ त्यो चाहिँ अल्कली रह्यो र म्याग्नेसियम हाइड्रोअक्साइड पनि के भयो भन्दा पानीमा घुलनशील भएको हुनाले त्यसलाई हामीले अल्काली भनेर भन्यौँ। अल्कलीहरूलाई पुनः पानीमा घोलियो भने त्यसले OH आयन दिन्छ। जस्तो सोडियम हाइड्रोअक्साइडलाई पानीमा राख्यो भने सोडियम र हाइड्रोअक्साइड आयन दिन्छ। त्यसै गरी अरू पनि हुन सक्छन्। यसमा हामीले पोटासियम, क्याल्सियम, एमोनियम, जस्तै एमोनियमको हामी एउटा उदाहरण हेरिहालौँ। एमोनियम हाइड्रोअक्साइडलाई पानीमा राख्दा एमोनियम र हाइड्रोअक्साइड आयन दिन्छन्। तर सबै क्षार पानीमा घुल्दैनन्। जुन क्षार पानीमा घुल्छ त्यो चाहिँ अल्काली हो। हामीले यो कुरा ख्याल गर्नुपर्छ। त्यसो हुनाले जाँचमा कहिलेकाहीँ भाइ बहिनीहरूलाई सोधिन्छ, सबै क्षार अल्काली होइनन् तर सबै अल्काली क्षार हुन् कसरी भनेर जाँचमा सोध्छ। हामी अल्मलिन्छौँ। सबै क्षार पानीमा घुल्दैनन् भन्ने कुरा हामीले सोच्यौँ भने पानीमा नघुल्ने क्षार अल्कली भएन र पानीमा घुल्ने क्षार अल्कली भयो। यति मात्रै हामीले सम्झन सक्यौँ भने त्यसको उत्तर सजिलै हामी दिन सक्छौँ। अब क्षारको स्वाद टर्रो हुन्छ र यो चिप्लो पनि हुन्छ। र फेरि मैले यो कुरालाई दोहोऱ्याएँ भाइ बहिनीहरू, कुनै पनि वस्तुलाई हामीले स्वाद लिएर स्वाद यस्तो हुन्छ भन्दैमा कस्तो हुन्छ भनेर स्वाद लिने काम चाहिँ नगर्नुहोला। तपाईँहरूले पनि प्रयोगशालामा प्रयोग गरिने अम्ल, क्षार वा लवणहरूलाई मुखमा राखेर कहिले पनि चाख्नु वा परीक्षण गर्नु हुँदैन। त्यसै गरी यसले परिवर्तन देखाउने परिवर्तनहरू हामीले हेरिसक्यौँ हैन। फेनोफ्थेलिनमा राख्दा र मिथाइल अरेन्जमा राख्दा यसको रङमा परिवर्तन आउँछ। त्यस्तै सोडियम हाइड्रोअक्साइड, पोटासियम हाइड्रोअक्साइड, विभिन्न यस्ता किसिमका विभिन्न क्षारहरूले ग्रिज तथा चिल्लो पदार्थहरूलाई घुलनशील बनाइदिने काम गर्दछ। त्यस्तै क्षारले अम्लसँग रासायनिक प्रतिक्रिया गरेर अथवा क्षारले अम्लसँग रासायनिक प्रतिक्रिया गरेर लवण र पानी बनाउँछ। यसमा हामीले यो लवण र पानीको रियाक्सन योभन्दा अगाडि पनि हेरेका छौँ र एउटा अझै हेरौँ। जस्तो सोडियम हाइड्रोअक्साइड प्लस सोडियम हाइड्रोअक्साइड अम्लसँग रासायनिक प्रतिक्रिया गर्यो। अब हामी सल्फ्युरिक एसिड अथवा हाइड्रोक्लोरिक एसिड जे पनि लेख्न सक्छौँ। हाइड्रोक्लोरिक एसिड अम्ल लेखौँ यसलाई, एरो सोडियम क्लोराइड र पानी। यसरी हामीले रासायनिक प्रतिक्रिया गराएपछि यो अम्ल र क्षार बीच हुने रासायनिक प्रतिक्रियाबाट भाइ बहिनीहरू जहिले पनि लवण र पानी बन्छ, हामीले यो ख्याल गर्नुपर्छ। Sodium hydroxide NaOH plus HCl arrow NaCl plus H2O, यति भयो यसमा यो रियाक्सनहरू है।
त्यसै गरी अब सोडियम हाइड्रोक्साइड एसिटिक अम्लको रासायनिक प्रतिक्रिया गरेर सोडियम एसिटेट बनाउँछ र पानी बन्दछ। यहाँ जहिले पनि लवण र पानी निर्माण भइरहेको हुन्छ। प्रायःजसो अम्ल र क्षारबीच हुने रासायनिक प्रतिक्रियामा लवण र पानी बन्दछ। त्यसै गरी कार्बन डाइअक्साइडसँग रासायनिक प्रतिक्रिया गरेर धातुको कार्बोनेट बनाउँछ। अब कार्बन डाइअक्साइडसँग रासायनिक प्रतिक्रिया गरेर, जस्तो उदाहरणको लागि सोडियम हाइड्रोक्साइड र कार्बन डाइअक्साइडको रासायनिक प्रतिक्रिया भयो भने सोडियम कार्बोनेट बन्दछ। सोडियम हाइड्रोक्साइड NaOH, त्यस्तै carbon dioxide plus CO2, sodium carbonate, sodium Na2CO3 हुन आउँछ यो, र पानी बन्दछ प्लस पानी H2O। Sodium hydroxide NaOH reacts with carbon dioxide CO2, sodium carbonate and water is formed. दुईटा यो पानी बन्दछ। र त्यसै गरी यस समीकरणलाई हामीले सन्तुलित गर्नुपर्ने हुन्छ। सोडियम यहाँ एउटा छ, त्यहाँ दुईवटा छ, त्यस हुनाले यसलाई सन्तुलित समीकरण पनि गरिहालौँ। र सोडियम दुईवटा, सोडियम दुईवटा, अक्सिजन 2 2 4, अक्सिजन 3 1 4 भयो र हाइड्रोजन दुईवटा यहाँ छ, यो दुईवटा यहाँ छ। यो हाम्रो समीकरण सन्तुलित छ। रासायनिक समीकरण लेख्दा हामीले लेखेको समीकरण सन्तुलित छ छैन भन्ने कुरा राम्ररी विचार गर्नुपर्छ। यसरी सन्तुलित भएको वा नभएको दुईटै अवस्थामा एउटै अङ्क प्राप्त हुँदैन। सन्तुलित समीकरणलाई परीक्षकले पुरा अङ्क दिनुहुन्छ भने सन्तुलित नभएको समीकरणलाई भाइबहिनीहरू पुरा अङ्क दिन परीक्षक बाध्य हुने छैनन्। त्यसै हुनाले हामीले रासायनिक समीकरण सन्तुलित गर्न पनि जान्नुपर्ने हुन्छ। त्यसै गरी एमोनियाका लवणहरूसँग अल्कलीले प्रतिक्रिया गरी एमोनिया दिन्छ। जस्तो एमोनियम क्लोराइड र सोडियम हाइड्रोक्साइड, एमोनियम र सोडियम हाइड्रोक्साइड रासायनिक प्रतिक्रिया गरेर एमोनियम क्लोराइड र सोडियम हाइड्रोक्साइड रासायनिक प्रतिक्रिया गरेर एमोनिया, सोडियम क्लोराइड र पानी बन्दछ। एमोनिया, सोडियम क्लोराइड, पानी बन्दछ। Ammonium chloride NH4Cl plus sodium hydroxide NaOH, ammonia NH3, sodium chloride NaCl, पानी H2O। यसरी हामी शब्द समीकरणपछि सन्तुलित रासायनिक समीकरण लेख्यौँ भनेदेखि हामीलाई पनि सजिलो हुन्छ र हामीले एमोनियम क्लोराइडको NaCl हुन्छ भन्ने कुरा पनि हामीलाई ज्ञात हुन्छ। यस्तै गरी सोडियम हाइड्रोक्साइडको NaOH भन्ने पनि थाहा हुन्छ। किताबमा प्रायः जसो भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ तपाईँहरूले के भने NH4Cl plus NaOH arrow NH3 plus NaCl plus H2O भनेर लेखिदिएको छ। र यसको उच्चारण कतिपय भाइ बहिनीहरूले मैले हेर्दाखेरि कतिपय भाइ बहिनीहरूले उच्चारण गर्न नजानेको र जे लेखेको छ जस्तो NH4Cl लाई NH4Cl नै पढ्ने, एमोनियम क्लोराइड पढ्नुपर्ने, त्यसो नगरेको पाइएको छ। भाइ बहिनीहरूले पढ्दाखेरि त्यसको NH4Cl लाई के भनिन्छ, जस्तो एमोनियम क्लोराइड भनिन्छ, MgO लाई के भनिन्छ भन्दाखेरि म्याग्नेसियम अक्साइड भनिन्छ भनेर हामीले उच्चारण गर्दा MgO नभनेर म्याग्नेसियम अक्साइड भन्ने बानीको विकास गर्नुभयो भने रसायन विज्ञान हामीलाई जति गाह्रो लागे पनि वास्तवमा सजिलो खालको विज्ञान हुन जान्छ। अब क्षार पाठको अन्तमा हामीले क्षारका प्रयोगहरू के केमा गरिएको हुन्छ त, क्षारको प्रयोग हामीले कुरा गऱ्यौँ। धेरैजसो अम्ल र क्षारहरू हामीले प्रयोग गरिराखेको हुन्छौँ र विभिन्न ठाउँमा यसको प्रयोग भइराखेको हुन्छ, हामीलाई थाहा पनि छ।
र वास्तविक जीवनमा अथवा प्रयोगशालामा अथवा केमा यसको प्रयोग गरिन्छ त भन्ने कुरा क्षारको प्रयोगको अध्ययन गरेपछि थाहा हुन्छ हामीलाई। सोडियम हाइड्रोक्साइडलाई साबुन बनाउनको लागि, कागज उत्पादनको साथै पेट्रोलियम प्रोडक्टहरूको शुद्धिकरण गर्नको लागि प्रयोग गरिन्छ। हामीले दैनिक जीवनमा प्रयोग गर्ने साबुन सोडियम हाइड्रोक्साइड नमिसाइकन बन्दै बन्दैन र यसलाई साबुन बनाउनको लागि प्रयोग गरिन्छ। त्यस्तै पोटासियम हाइड्रोक्साइड यो नरम खाले साबुनको उत्पादन गर्नको लागि प्रयोग गरिन्छ। त्यस्तै गरी क्याल्सियम हाइड्रोक्साइड यो मर्टार र ब्लिचिङ पाउडर उत्पादनको लागि विशेष गरी प्रयोग गरिन्छ। अर्को छ क्याल्सियम अक्साइड, यो कडा पानीलाई नरम बनाउनको लागि, त्यस्तै गरी सिमेन्ट बनाउन, त्यस्तै गरी चिनीको शुद्धिकरण गर्नको लागि, हैन, सफाइ गर्नको लागि, शुद्धिकरण गर्नको लागि पनि यसको क्याल्सियम अक्साइडको प्रयोग गरिन्छ। त्यस्तै गरी म्याग्नेसियम हाइड्रोक्साइडको प्रयोग हामीले औषधिको रूपमा वा औषधिलाई हामीले यो पेट दुखेको, अमिलो किसिमको डकार आएको बेलामा प्रयोग गरिने औषधिमा म्याग्नेसियम हाइड्रोक्साइडको प्रयोग गरिएको हुन्छ। पेटमा अम्लीयपन बढेको बेलामा एन्टाएसिडका रूपमा अम्लीयपन कम गर्न लागि यो म्याग्नेसियम हाइड्रोक्साइडको प्रयोग गरिन्छ। त्यस्तै गरी एमोनियम हाइड्रोक्साइड विभिन्न किसिमका प्लास्टिक, डाइज, रासायनिक मल, नाइट्रिक अम्ल आदि बनाउनको लागि यस क्षारको प्रयोग गर्ने गरिएको पाइन्छ। र क्षारको प्रयोग हामीले पनि गर्दा रहेछौँ भन्ने कुरा भाइ बहिनीहरूले आफूले यो पाठ अध्ययन गरिसकेपछि थाहा पाउनुभयो होला। हुन त पहिले पनि थाहा थियो होला वा थाहा नहुन पनि सक्छ, तर यो पाठको अध्ययनपछि पक्कै सबै भाइ बहिनीहरूले हामीले दैनिक जीवनमा प्रयोग गर्ने साबुनै क्षारबाट बन्दो रहेछ भन्ने कुरा हामीले प्रष्ट रूपमा थाहा पायौँ। अर्को पाठ छ लवण। हामीले अम्लको बारेमा पढ्यौँ, क्षारको बारेमा पढ्यौँ र लवण भनेको अम्लको अम्लीय गुण र क्षारको क्षारीय गुण नभएको तटस्थ यौगिकलाई लवण भनिन्छ, जसमा अम्लको गुण पनि हुँदैन र क्षारको गुण पनि हुँदैन, दुवै गुण नभएका तटस्थ यौगिक हो। अब अम्ल र क्षारको गुण नभएको तटस्थ यौगिक भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दा त्यसले लिटमस पेपर वा युनिभर्सल इन्डिकेटरमा कुनै पनि प्रभाव पार्दैन, अर्थात् तटस्थता देखाउँछ भन्ने बुझ्नुपर्छ। र अघिको रासायनिक प्रतिक्रियालाई एउटा कुनै रासायनिक प्रतिक्रिया जस्तो उदाहरणको लागि हामी सोडियम क्लोराइड जुन हामीले खाने गरेको नुन हो, यो बन्ने सोडियम हाइड्रोक्साइड र हाइड्रोक्लोरिक अम्ल, यसको रासायनिक प्रतिक्रिया गरिसकेपछि सोडियम क्लोराइड पानी, सोडियम हाइड्रोक्साइड NaOH, hydrochloric अम्ल HCl, sodium chloride NaCl plus पानी H2O। यो H2O बाहेक NaCl चाहिँ के भयो? लवण हो। यो लवण हो। अर्थात् अम्ल र क्षारबीच भएको रासायनिक प्रतिक्रियाबाट बनेको तर अम्लको अम्लीय गुण र क्षारको क्षारीय गुण नभएको तटस्थ यौगिकलाई लवण भनिन्छ। अब लवणको कुरा गर्दा धेरैजसो लवणहरू तितो हुन्छ, तर हामीले भान्साकोठामा प्रयोग गर्ने खाने नुनको स्वाद भने नुनिलो हुन्छ। त्यसै गरी यसले सूचक पदार्थमा खासै असर देखाउँदैन, विभिन्न किसिमका सूचक पदार्थमा खासै असर देखाउँदैनन्, तर कुनै लवणहरूले अम्लीय गुण देखाएको पाइन्छ। र उदाहरणको लागि जस्तै कपर सल्फेटले अम्लीय गुण देखाउने हुन्छ र कसैले सोडियम कार्बोनेटले के गर्छ त्यसपछि क्षारीय गुण देखाउने हुन्छ। त्यसै गरी Sodium, potassium, aluminium, magnesium, beryllium जस्ता लवणहरू सेता र रङ्गहीन हुन्छन् र कपर, निकेल, फलाम, कोबाल्ट यस्ता लवणहरू रङ्गीन खालका हुन्छन्। धेरैजसो लवणहरू पानीमा घुलनशील हुन्छन्, तर केही लवणहरू नघुल्ने खालका पनि हुन्छन् र पानीमा घुलनशील हुने लवणलाई विद्युत विच्छेदन प्रक्रियाद्वारा छुट्याउन भने सकिन्छ। त्यस्तै सोडियम, पोटासियम, एमोनियमका लवणहरू पानीमा घुल्छन् र सबै बाइकार्बोनेट र नाइट्रेटहरू पनि यसमा पानीमा घुल्दछन्। साधारणतया कडा अम्ल र कडा क्षारबाट बनेका लवणहरू तटस्थ हुन्छन्। जस्तै हामीले सोडियम क्लोराइड, यो तटस्थ हो, यो हैन कडा अम्ल र कडा क्षारबाट, कडा अम्ल र कडा क्षारबाट बनेको लवण हो। र अब लवण के केबाट बन्दछ भन्ने कुरा पनि थाहा पाऊँ हामीले। तत्त्वहरूको प्रत्यक्ष मिलनबाट पनि अम्ल लवण बन्ने गर्दछ। तत्त्वहरूको प्रत्यक्ष मिलनबाट पनि लवण बन्ने गर्दछ। जस्तो सोडियम र क्लोरिन मिलेर सोडियम क्लोराइड बनाउँदछ। उदाहरणको लागि सोडियम र क्लोरिन मिलेर सोडियम क्लोराइड बनाउँदछ। यो दुईवटा तत्त्वहरूको प्रत्यक्ष मिलनबाट बनेको हो। त्यस्तै फलाम र क्लोरिनको रासायनिक प्रतिक्रिया गरेर पनि फेरस क्लोराइड बन्दछ। फलामको क्लोराइड FeCl3, FeCl3 फलाम र क्लोरिनको रासायनिक प्रतिक्रिया गरेर FeCl3 बनाउँछ। यसरी हामी यसलाई ब्यालेन्स गर्न सक्छौँ। र धातु र अम्ल बीचको रासायनिक प्रतिक्रियाबाट पनि हामी लवण प्राप्त गर्न सक्छौँ। जस्तै उदाहरणको लागि धातु र अम्ल बीचको रासायनिक प्रतिक्रियाबाट पनि हामीले लवण प्राप्त गर्न सक्छौँ। जस्तै जस्ता र सल्फ्युरिक अम्लको रासायनिक प्रतिक्रियापछि जिङ्क सल्फेट र हाइड्रोजन प्राप्त हुन्छ। यो जिङ्क सल्फेट भाइ बहिनीहरू, जिङ्क सल्फेट लवण हो। यसरी धातुहरूको र अम्लको रासायनिक प्रतिक्रिया गरेर हामीले लवण प्राप्त गर्न सक्छौँ। त्यस्तै धातुको अक्साइड र अम्ल बीच रासायनिक प्रतिक्रिया भएर पनि लवण प्राप्त हुन्छ। जस्तो म्याग्नेसियम अक्साइड र हाइड्रोक्लोरिक अम्ल बीच रासायनिक प्रतिक्रिया भई म्याग्नेसियम क्लोराइड र पानी प्राप्त हुन्छ। यसरी धातुहरूसँग रासायनिक प्रतिक्रिया भएर पनि लवण प्राप्त हुन्छ। म्याग्नेसियम क्लोराइड भनेको यो लवण हो। क्षार र अम्लबीच रासायनिक प्रतिक्रिया भई लवण प्राप्त हुन्छ। यो हामीले अम्लको पाठमा र क्षारको पाठमा पढिसकेका छौँ, जसलाई निराकरण प्रतिक्रिया भनिन्छ। अम्ल र क्षार बीच हुने प्रतिक्रियालाई र त्यसबाट लवण र पानी प्राप्त हुन्छ भनेर हामीले अघिल्ला दुईवटा सेसनमा पढिसकेका छौँ।